भक्तपुर जिल्ला नेपालको प्रदेश नम्बर 3 मा अवस्थित ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व बोकेको जिल्ला हो। यो काठमाडौँ उपत्यकाको एक प्रमुख हिस्सा हो र यसलाई मल्लकालको पुरानो राजधानीको रूपमा चिनिन्छ। भक्तपुरलाई संस्कृतिमा धनी र धार्मिक आस्थामा समर्पित क्षेत्रको रूपमा लिने गरिन्छ। यस जिल्लामा मल्लकालको समयमा विकसित भएको वास्तुकला, काठकला र धातुकलाको अद्वितीय नमुना पाइन्छ। भक्तपुरका ऐतिहासिक सम्पदा र सम्पूर्ण जिल्ला युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्, जसले गर्दा यो जिल्लाले विश्वव्यापी मान्यता पाएको छ। भक्तपुरको प्रमुख आकर्षण भनेको भक्तपुर दरबार क्षेत्र हो। यो दरबार मल्लकालका राजाहरूको निवास थियो, जहाँ परिष्कृत काठकला, धातुकला र पत्थरको कलाकृति देख्न पाइन्छ। यहाँको 55 झ्याले दरबार विशेष लोकप्रिय छ, जसमा परिष्कृत काठको झ्यालहरू बनाइएको छ। यो दरबार स्क्वायरमा रहेको सुनौलो ढोका र भास्करको मूर्ति पनि वास्तुकलाको उत्कृष्ट उदाहरण हुन्। भक्तपुर दरबार क्षेत्रमा रहेको न्यातपोल मन्दिर भक्तपुरको अर्को प्रमुख आकर्षण हो। यो मन्दिर 5 तल्ले छ र यसको बनावट अद्वितीय छ। यो मन्दिर भक्तपुरको वास्तुकलाको शिखर मानिन्छ। भक्तपुरको धार्मिक महत्व पनि गहिरो छ। यहाँका प्राचीन मन्दिरहरू, चैत्यहरू र विहारहरूले भक्तपुरको धार्मिक धरोहरलाई उजागर गर्छन्। भक्तपुरका प्रमुख मन्दिरहरूमा भैरव मन्दिर, 55 ज्यालय दरबार परिसरमा रहेको तलेजु मन्दिर र अन्य मल्लकालीन मन्दिरहरू पर्दछन्। यहाँका मठ मन्दिरहरूले हिन्दू धर्म र बौद्ध धर्मको सहअस्तित्वलाई उजागर गर्छन्। भक्तपुरमा मनाइने इन्द्रजात्रा, गाई जात्रा, बिस्केट जात्रा र बागमती नदी किनारमा गरिने धार्मिक गतिविधिहरूले धार्मिक विविधतालाई झल्काउँछन्। भक्तपुरमा नेवारी समुदायको बसोबास छ र यहाँको सांस्कृतिक जीवन नेवारी संस्कृतिले अत्यधिक प्रभावित छ। यहाँका मानिसहरू परम्परागत नेवारी वेशभूषामा सजिएका हुन्छन् र परम्परागत जीवनशैलीलाई आत्मसात गर्छन्। यहाँ मनाइने चाडपर्वहरू, विशेष गरी बिस्केट जात्रा भक्तपुरको प्रमुख सांस्कृतिक पर्व हो, जसमा स्थानीय मानिसहरू सहभागी भएर विभिन्न धार्मिक तथा सांस्कृतिक गतिविधिहरू गर्छन्। यो जात्रामा ठूला ठूला रथहरू तानेर देवी देवताहरूको पूजा गरिन्छ। भक्तपुरको हस्तकला पनि विशेष महत्वपूर्ण छ। यहाँका नेवारी कारिगरहरूले शताब्दीौंदेखि काठकला, धातुकला र माटोका भाँडाहरूमा अद्वितीय सिर्जनाहरू प्रस्तुत गर्दै आएका छन्। भक्तपुरका कुम्हाल टोलमा रहेका माटोका भाँडा बनाउने कारिगरहरूले बनाएका भाँडाहरू नेपालभरि प्रसिद्ध छन्। यी हस्तकलाहरूले भक्तपुरको सांस्कृतिक जीवनलाई समृद्ध बनाएका छन् र यहाँका कारिगरहरूले आफ्नो परम्परागत कला अन्तर्राष्ट्रिय स्तरमा पुर्याएका छन्। विशेष गरी यहाँका ताम्रपत्रका मूर्तिहरू, काठकला र माटाका भाँडाहरू पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेका छन्। भक्तपुरमा शिक्षा र स्वास्थ्य सेवाहरूमा पनि विशेष प्रगति भएको छ। यहाँका विभिन्न शैक्षिक संस्थाहरूले उच्च शिक्षाको अवसर उपलब्ध गराउँछन्। भक्तपुरमा प्राविधिक शिक्षा र परम्परागत कलाको तालिम दिने संस्थाहरू पनि छन्, जसले स्थानीय समुदायलाई दक्ष बनाएर रोजगारका अवसरहरू सिर्जना गरेको छ। यस जिल्लामा स्वास्थ्य सेवा पनि राम्रोसँग विकसित भएको छ। यहाँका सरकारी तथा निजी अस्पतालहरूले स्वास्थ्य सेवाका लागि महत्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। भक्तपुरको पर्यटन क्षेत्रमा पनि महत्वपूर्ण योगदान छ। यहाँका ऐतिहासिक स्थलहरू, मन्दिरहरू र सांस्कृतिक सम्पदाहरूले विश्वभरिका पर्यटकहरूलाई आकर्षित गर्दै आएका छन्। विशेष गरी भक्तपुर दरबार स्क्वायर, न्यातपोल मन्दिर, 55 झ्याले दरबार र अन्य पुरातात्विक स्थलहरू पर्यटकहरूको प्रमुख गन्तव्य स्थल हुन्। यहाँ आउने पर्यटकहरूले भक्तपुरको पुरानो जीवनशैली, परम्परागत वास्तुकला र नेवारी खानाका परिकारहरूको आनन्द लिन्छन्। भक्तपुरको पर्यटन उद्योगले यहाँको आर्थिक विकासमा पनि महत्वपूर्ण योगदान पुर्याएको छ। भक्तपुरको स्थानीय प्रशासन प्रणाली पनि प्रभावकारी छ।
भक्तपुर नगरपालिकाले शहरी विकास, यातायात व्यवस्थापन र सांस्कृतिक सम्पदाको संरक्षणमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यहाँको शहरीकरणसँगै आएका चुनौतीहरू जस्तै जनसङ्ख्या वृद्धि, फोहोर व्यवस्थापन र वातावरणीय समस्याहरू समाधान गर्न स्थानीय प्रशासनले विभिन्न कदमहरू चालेको छ। भक्तपुरका ऐतिहासिक सम्पदाहरूको संरक्षणका लागि विशेष योजना बनाइएको छ, जसले यस जिल्लाको सांस्कृतिक पहिचानलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। भक्तपुरको आर्थिक गतिविधि पनि विविधतापूर्ण छ। यहाँका हस्तकला, माटोका भाण्डाहरू, काठकला र धातुकलाका सामग्रीहरूको उत्पादन र निर्यातले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएको छ। भक्तपुरमा विभिन्न कारखानाहरू, उद्योगहरू र साना व्यवसायहरू सञ्चालनमा छन्, जसले स्थानीय रोजगारका अवसरहरू सिर्जना गरेको छ। भक्तपुरका विभिन्न शिल्प उद्योगहरूले स्थानीय समुदायलाई आयार्जनका अवसर प्रदान गरेका छन्। साथै भक्तपुरको कृषि क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान रहेको छ, जहाँ स्थानीय किसानहरूले विभिन्न प्रकारका अन्नबाली, तरकारी र फलफूल उत्पादन गर्दै आएका छन्। भक्तपुरको यातायात प्रणाली पनि सन्तोषजनक छ। भक्तपुर काठमाडौँ र ललितपुर सहितका उपत्यकाका अन्य भागहरूसँग राम्रोसँग जोडिएको छ। यहाँका सार्वजनिक यातायातका साधनहरूले स्थानीय जनतालाई आवतजावत गर्न सहज बनाएको छ। भक्तपुरको सडक सञ्जाल राम्रोसँग विकास भएको छ, जसले यहाँको पर्यटन उद्योगलाई पनि टेवा पुर्याएको छ। अन्त्यमा भक्तपुर जिल्ला नेपालकै प्रमुख सांस्कृतिक, धार्मिक र ऐतिहासिक जिल्ला हो। यहाँका प्राचीन सम्पदा, धार्मिक स्थलहरू र सांस्कृतिक विविधताले भक्तपुरलाई एक विशिष्ट गन्तव्य बनाएका छन्। भक्तपुरको पर्यटन, शिल्प उद्योग र सांस्कृतिक जीवनले यहाँको आर्थिक र सामाजिक विकासलाई अघि बढाएको छ। यद्यपि भक्तपुरले सामना गरिरहेका विभिन्न चुनौतीहरू जस्तै जनसङ्ख्या वृद्धि, शहरीकरण र फोहोर व्यवस्थापनमा थप ध्यान दिन आवश्यक छ, ताकि यस जिल्लाको सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई कायम राख्न सकियोस्।